नमस्कार, जनजीव र ग्रुपको प्रस्तुति प्रकृति र मान्छे लिएर उपस्थित भएको छु म भुवन सङ्गम। आजको कार्यक्रममा हामी सन्तुलित जीवनयापनका लागि गाई, मान्छे र प्रकृतिको सामञ्जस्यको बारेमा संक्षिप्त चर्चा गर्नेछौँ। सुरु गरौँ आजको सन्दर्भ। प्रकृति भनेको केवल रुख, पानी, आकाश, बादल मात्र होइन, गहिरो, जिउँदो र संवेदनशील सम्बन्ध पनि हो। यही अब्बल सम्बन्धको केन्द्रमा गाई र मान्छे विराजमान छन्। यी दुईको सङ्गमले बनाउँछ जीवनको लय, माटोको सुगन्ध र आत्माको सन्तुलन। गाईको सासमा धरतीको धड्कन सुनिन्छ, उसको गोबरले रोटी फल्छ, गोमूत्रले जीवन बाँच्छ, अमृत समानको दुधले हाम्रा बालबालिकाको हड्डी बलियो बनाउने गर्छ। दुध कुनै सुपर मार्केटको बोतलमा बन्द भएर आएको कृत्रिम तरल पदार्थ होइन, त्यो त गाईको धैर्य, ममतामय आँखाको प्राकृतिक प्रतिफल हो, जहाँ शान्ति, ऊर्जा र सनातनी मार्ग पाइन्छ। तर आजको मान्छेले आफैलाई बिर्सेर गाईलाई मात्र होइन, प्रकृतिलाई नै दया गर्ने विषय बनाइदिएको छ। उसले गाईलाई पूजा गर्छ तर सडकमा फालेको प्लास्टिक खान बाध्य बनाउँछ। जसले गाईलाई माता भन्छ तर ज्यानभरि हड्डी देखिने गरी भोकै राख्छ। उसले खेती गर्न गोरु खोज्छ तर उही गोठ भत्काएर बिल्डिङ ठड्याउँछ। यसरी मान्छे गाईसँग सम्बन्ध तोड्दै जान्छ भने त्यो प्रकृतिसँगको सम्बन्ध तोड्ने सङ्केत मात्र होइन, आफै पनि सकिने जन्जिर हो। गाई भनेको केवल जनावर मात्र होइन, ऊ त हाम्रो पुरातन जीवनशैलीको प्रतिनिधि हो। उसले हामीलाई केवल दुध मात्र दिएको होइन, धैर्य सिकाएकी हुन्। चुपचाप दुःख सहेर पनि कसरी आशीर्वाद दिन सकिन्छ त्यो गाईले सिकाएकी छन्। त्यसैले गाई मातालाई धरती माता, जन्म दिने आमा बराबर आधार र सम्मान अनि हेरचाह गर्ने पूर्वीय दर्शनको सान्दर्भिकता, व्यवहारिक चिन्तन र वैज्ञानिक पक्ष उत्तिकै परिपक्व छ। आज मान्छेले गाईलाई बिर्सन थालेका छन्। उसले मलको थैलो किन्दैछ, गोबरको खानी छेउमै छँदा उसले बायोग्यास बिर्सेर एलपीजीको सिलिन्डर किनिरहेको छ। त्यसैका कारण वन मास्दैछ, धन सक्दैछ र मन मस्तिष्क धुमिल र व्यवहार बनाउँदैछ। तर थाहा छैन उसलाई अनि बुझाउँदैनन् पनि कसैले, गाई हरायो भने गोठ मात्रै खाली हुँदैन, प्रकृतिको काख पनि चिसो हुन्छ, मानिसको स्वास्थ्य अमिलो हुन्छ, बच्चा र वृद्धहरू टुरा हुन्छन्। त्यसैले गाई, मान्छे र प्रकृतिको समीकरण केवल भावना र आर्थिक सामाजिक सम्बन्ध मात्र होइन, यो सिङ्गो ब्रह्माण्डीय सन्तुलनको सूत्र पनि हो। जहाँ गाई हुन्छ प्रकृति हाँसेको हुन्छ, सम्पूर्ण चराचर जगत पौष्टिकताले सिञ्चित हुन्छ, गाईको पाइला भएको माटो उर्वर हुन्छ। जहाँ गाईको सुगन्ध हुन्छ त्यहाँ रोग र सबै भाइरस शून्य प्राय हुन्छ। त्यसैले गाई मानिसको मात्र होइन, प्रकृतिकै अमूल्य हिस्सा हो भन्न कसैलाई सोधिरहन पर्दैन। गाई र मान्छे एकसाथ हुन्छन् भने प्रकृति रमाउँछ भन्ने उक्तिसहित यसको चिनारी र उपयोगिताबारे ध्यान केन्द्रित गरौँ। गाईको वैज्ञानिक नाम बोस टाउरस हो। यसको वर्ग स्तनधारी हो भने गाईको 15 देखि 25 वर्ष आयु रहने गर्छ। यसले खानपानमा हरियो घाँस, पराल, भुसा र अन्न आदि काँचै खान मन पराउने गर्दछ भने गाईको उपयोग सिङ्गो मानव समाजमा यसरी गरिएको देखिन्छ। आर्थिक उपार्जनका रूपमा दुध उत्पादन, गोबर, गोमूत्र, बाछाबाछी बेचेर गर्न सकिन्छ। कृषिमा खेत जोत्न, वंशवृद्धि गर्नका लागि गोरुको प्रयोग गरिन्छ भने अधिकतम र अर्गानिक उत्पादनका लागि खेतबारीमा गोबर मललाई प्रयोग गरिन्छ। गाईको गोबरबाट कम्पोस्ट मल बनाएर माटोको उर्वरता बढाइन्छ। बायोगास उत्पादनले इन्धनको वैकल्पिक स्रोत दिन्छ भने गोबर र मूत्रबाट कीटनाशक र जैविक मल बनाउन सकिन्छ। धार्मिक र सांस्कृतिक हिसाबमा हिन्दू धर्ममा गाईलाई गौमाताको रूपमा पूजा गरिन्छ भने साक्षात भगवान शिव महादेवको दूतको रूपमा श्रद्धा गरिन्छ। गाईलाई प्राय सधैँ सम्मान हुन्छ, तर हिन्दूहरूको दोस्रो ठुलो महान चाड तिहारमा विशेष पूजा गरेर पशु र मान्छे बीचको परिपूरकतालाई अपनत्वका साथ आफ्नो बनाइन्छ। आध्यात्मिक र प्राकृतिक दृष्टिकोणले नेपालमा गाई मार्न संविधान त निषेध गरिएको छ र राष्ट्रिय जनावरको रूपमा पनि गाईलाई संविधानमै सम्मान गरिन्छ। गोसेवा पुण्य कार्यको रूपमा समग्र हिन्दू, बुद्धिस्ट, किराँतहरूले सेवा गर्ने गर्दछन्। यसैबीच यी कारणले पनि मानिसको दिनचर्या गाईसँगको सामिप्यतामा जोडिएको छ। दुध, दही, पनिर, छुर्पी, खुवा आदि बेचेर नियमित आम्दानीको स्रोत बनाउन सकिने भएकाले, दैनिक आहार विहार भित्र परिवारको पोषणमा योगदान दिने भएकोले, जैविक खेतीका लागि गोबर मल उपयोगी भएकोले, सस्तो ऊर्जा स्रोत बायोग्यास वा गोबर ग्यास भएकोले सामाजिक धार्मिक प्रतिष्ठाको हिसाबले पनि गाई पाल्नु पुण्य हुने हुनाले मनोवैज्ञानिक आनन्द र स्वास्थ्य जीवनशैलीका लागि पनि गाई पाल्नु र गाईको नजिक हुनु हितकारी मानिने भएकोले पनि गाई मानिसको महत्त्वपूर्ण सारथी हो। अब भने नेपालमा पालिने गाईका जातहरूको चर्चा गरौँ। पर्वते लोकल गाई नेपालको पहाडी क्षेत्रमा पाइने मध्यम शरीर तर सहनशील हुने गाई हो, जसलाई प्राय गोठमा बाँधेर नै घाँस पराल कुँडो खुवाइन्छ, जसले दिनको 5 देखि 7 लिटर दुध दिने गर्दछ। तराईको लोकल गाई सानो शरीर हुने, काँधमा जुरो भएको, थोरै दुध दिने तर बाक्लो हुने गाई गर्मी मौसम र चरनमा रमाउने खालको हुने गर्दछ, जसले दिनको 3 देखि 5 लिटरसम्म दुध दिने गर्दछ। जर्सी गाई मध्यम शरीर हुने 6 देखि 10 लिटर दुध दिनको दिने गर्दछ। यो गाई विशेषतः पहाडमा र आजभोलि अलिअलि तराई दुवै ठाउँमा पालिने गरिन्छ। यसलाई गोठमा नै बाँधेर घाँस कुँडो खुवाउने गरिन्छ। होलिस्टिन फ्रिजियन अत्याधिक दुध दिने जात हो। न्यूनतम 10 देखि 20 लिटर दुध दिने गर्दछ। ठुलो शरीर भएको अलि संवेदनशील हुने गर्दछ भने घाँस पराल र अन्नलाई बराबर रूपमा आहार गराउनु पर्ने हुन्छ र अरूभन्दा अलि व्यवस्थित गोठको आवश्यकता पनि पर्ने हुन्छ। चौरी गाई, यो गाई हिमाली भेगमा पाइन्छ। यो गाई पूर्ण रूपमा चरेर अगाउने र हिमाली जडीबुटी खाने भएकोले यसको दुध, घिउ र पनिर छुर्पी स्वास्थ्यपरक र अरू आहारभन्दा पनि जीवन उपयोगी मानिन्छ। यसरी विशेषतः सबै ठाउँमा गाईलाई दुध, दही, घिउ, छुर्पी, पनिर बनाई स्वास्थ्य र पौष्टिक आहारका लागि पालिन्छ भने अहिले आएर गिरी गाई भन्ने जातलाई बाक्लो दुध र अधिकतम फ्याटका लागि ठाउँ ठाउँमा पाल्न सुरु गरिएको छ। अब भने गाई पालनमा ध्यान दिनुपर्ने संक्षिप्त कुराकानीतर्फ लागौँ। पोषणयुक्त खाना, घाँस, पराल, भुसा, मिनरल मिक्स, पोषण र सफा पानी आदिको राम्रो व्यवस्था हुनैपर्छ। सफा गोठ र नियमित स्वच्छतासँगै नियमित खोप र जाँच औषधिको बन्दोबस्त हुनैपर्छ। सन्तुलित प्रजनन र स्वस्थ दुध र बाछा बाछीका लागि मौसम र गाईको जात अनुसारको गोठको व्यवस्था हुनैपर्छ। गाई आफैमा सरल तर प्रेम र व्यवहार बुझ्ने जनावर भएकोले हामी मानिसले समभाव प्रकट गर्ने गर्यौँ र गाईलाई गाई जसरी पारिवारिक वातावरणमा पाल्न सक्यौँ भने प्रकृति र मानव जगत अझ समृद्ध बन्नेछ भन्ने कुरामा अल्मलिनु पर्दैन। प्राणी जगतमा नै गाई अरू सबै प्राणीभन्दा सरल, बहुउपयोगी अनि प्रकृतिको एक मात्र अनुपम उपहार भएकोले एक घर एक गाईको अवधारणासहित सिङ्गो मानव जगत हिँड्ने हो भने सिङ्गो ब्रह्माण्ड र हाम्रो मानव अस्तित्व अनि समाजलाई कहिल्यै र कहीँनिर पछुताउनु र पछाडि फर्केर हेर्नुपर्ने थिएन। अन्तमा ऋग्वेदमा भनिएको छ, गावो भगो गाव इन्द्रः गावो विष्णु वरुण गाह समासत। यसको अर्थ गाई स्वयंमा धनकी देवी हुन्। गाई इन्द्र जस्तै शक्तिशाली, विष्णु जस्तै पालनकर्ता र वरुण जस्तै धर्मात्मा हुन्छन्। त्यसैगरी यजुर्वेदमा यसरी भनिएको छ, अपूर्वाहि धेनवः, अर्थात् गाईहरू अनुपम अपूर्व छन्, तिनीहरूको मूल्य कुनै पनि प्रकारको कुनै पनि वस्तु वा चिजमा तुलना गर्न सकिन्न। यसरी गाईको प्राचीन कालदेखि आजको आधुनिक युग र मानवको गर्भ अवस्थादेखि मृत्यु पर्यन्तसम्म कहिल्यै विश्राम नहुने गर्विलो महत्त्व छ भन्ने कुरा कसैले कसैलाई बिर्सिनु भएको छैन भने सम्झाइराख्नु पर्दैन। आजलाई यति नै। अर्को बसाइमा नयाँ तथा फरक विषय लिएर यही समयमा उपस्थित हुने नै छु। जनजिब्रो ग्रुपको प्रस्तुति प्रकृति र मान्छे सुन्दै गर्नुहोला। धन्यवाद। नमस्कार।